तरुलको भाउहरू अहिले ठिक ठिकै छ। अब समय अनुसारको भाउ ठिकै छ। यो तरुलमा चाहिँ अरू तरकारीको जस्तो निर्णय हुँदैन। यो सिजन जुन माघे सङ्क्रान्तिको अघिल्लो दिन हुन्छ, अब भाउ चाहिँ त्यही बेलामा चाहिँ अलिकति के कसो हुने थाहा हुने, घाटा हुने अथवा अलिअलि दुई चार पैसा नाफा हुने चाहिँ त्यही बेला मात्र थाहा हुन्छ। यो चाहिँ तपाईँको अब आउने ठाउँ चाहिँ तपाईँको सर्लाहीबाट, धादिङबाट, मकवानपुरबाट, चितवनबाट, नवलपरासीबाट, तपाईँको यतापट्टि सुनसरीबाट, तपाईँको सिन्धुपाल्चोकबाट, यसरी के अरे सिन्धुलीबाट, अब अन्यत्र यावत ठाउँबाट चाहिँ यी तरुलहरू आउँछन्। अब अलि ऊ भयो भनेदेखि अब भारतबाट पनि आउँछ। त्यो त्यस्तै भइरहेछ। व्यापारीहरूको तपाईँलाई जुन भनिहालेँ नि, अहिले यसको त अब पहिल्यै लगेर उपभोक्ताहरूले राख्ने कुरा हुँदैन। यो माघे सङ्क्रान्ति चाडबाडमा चाहिने कुराहरू अनि अब त्यो अघिल्लो दिनमा व्यापार हुन्छ, के कस्तो हुन्छ भाउ त्यही दिन मात्र थाहा हुन्छ। अहिले चाहिँ तपाईँको त्यही ल्याउने र राख्ने काम मात्र भइरहेको छ।
व्यापार बिजनेस चाहिँ मेरो पोहोरको र अहिलेमा उत्तिकै नै पर्ला जस्तो छ। मूल्य वृद्धि तोकिए, मूल्य वृद्धि भनेको अब कुनै 100ले बिक्रिया नि, कुनै माल 80ले पनि बिक्रिया, कुनै माल 120ले पनि बिक्रिया, सामान हेरेर बिक्रिया। पोहोर र अहिलेको सालमा बराबर नै रकम हो, फरक छैन, घटी बढी केही पनि भएको छैन, एउटै हो, एउटै कारोबार भइरह। पोहोरकोमा अहिले कारोबार गर्दा पनि फरक परेको छैन, माल ल्याउँदा पनि उही हिसाबले माल आइरह। अब चाहिँ यसपालि चाहिँ अलिकति बढी आउँछ कि जस्तो सङ्केतमा अलिक बढी सामान आइदियो भने अलिकति भाउ खस्टिन्छ कि जस्तो छ। अब यत्तिकै माल रोकेर व्यापारी पार्टीले माल रोकेर मँग्यो भने नि थाहा हुन्न, सस्तो पनि थाहा हुँदैन। अब अहिले आज बिहानसम्मकोमा चाहिँ हल्का माल बढी चिया आएकोले गर्दा अलिक बजार लो हुन्छ कि जस्तो शङ्का छ। यो 2 गते नभइकन बजारको स्थिति अब बढी बिक्ने भनेको तरुल 29 गते र 30 गते हो। 2 गते पछाडि हिसाब किताब गर्दा घाटा नाफा भनेको सरक्क थाहा हुन्छ। अनि त्यहाँबाट चाहिँ अनि कति घाटा कति नाफा हुन्छ। अहिले चाहिँ हामीलाई केही पनि थाहा हुँदैन। सामान आएको छ भर्खर, बेचेको त छैन।